चाहन्छु। र हजुरले हामीले जुन जिम्मा दिनुभएको छ त्यसलाई हामीले पढ्ने, खाने, बस्ने र उनको हेल्थ केयर सम्बन्धी हामीले पूर्ण रूपमा हामी चाहिँ जिम्मेवारी लिएर चाहिँ हामी चाहिँ काम गर्नेछौँ र चाहिँ उहाँलाई पढाइदिनेछौँ, हामीले जिम्मा लिनेछौँ। र हेम थापाजीको सपना को हो, त्यो सपनालाई हामी पुरा गर्नेछौँ। तपाईँले जुन आशा र भरोसाले आउनुभएको छ, हामी पनि एउटा जिम्मेवार चाहिँ नागरिक हो र हामीले यत्रो चाहिँ एउटा संस्था हामी चलाइरहेका छौँ र हामी चाहिँ हजुरको चाहिँ आशा र भरोसालाई हामी चाहिँ पुरा विश्वासको साथ अगाडि गर्नेछौँ।
अमेरिकामा बस्ने हेम थापाले र माया थापाले मेरो भाइ बहिनीलाई पढाउनका लागि मासिक 25,000 रुपियाँ दिनुभएको छ।
हजुर।
मेरो भाइ बहिनीलाई पनि म यही स्कुलमा पढाउन चाहन्छु र मेरो बाबा, मेरो हजुरबुबा र म चाहिँ घरमै बसेर पढ्न चाहन्छु।
हजुर। हजुर।
कृष्ण प्रसाद श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनको लागि म विद्यालयका प्रिन्सिपल आदरणीय बीना झाज्यूलाई हार्दिक अनुरोध। भन्दा पहिला म संक्षिप्तमा यो कार्यक्रमको बारेमा जानकारी गराइदिनको लागि
धन्यवाद सरलाई। आदरणीय सभाध्यक्ष, घटना हो। एउटा विषय कस्तो भयो भने पूजा खत्रीले आफू अभिभावक बनेर आफ्ना भाइ बहिनीहरूलाई पढाउँछु, शिक्षित बनाउँछु भन्ने अभिव्यक्तिका पत्रकार मित्र हरिकृष्ण गौतमले सार्वजनिक गरेपछि विश्वविख्यात घटना बन्न पुग्यो। आवश्यक थियो उनीहरूको लागि, उनीहरू बेसहारा भइरहेका थिए। बाबुआमा छन् तर उनीहरू टोराटोरी नै छन्। एउटा अपाङ्ग हजुरबुवाले उनीहरूलाई संरक्षकत्व दिइरहेका छन् र उनी शिक्षा दीक्षा दिनको लागि असमर्थ छन्। त्यस कारणले मैले पढ्न पाउँदिनँ, भाइ बहिनीको लागि मैले काम गरेर भाइ बहिनीलाई पढाउनु पर्छ भन्ने मनसायको पत्र उनले लेखेको हुनाले र उनका अभिव्यक्तिले जो कसैको पनि मन छुन पुग्यो, जो कसैको पनि मन दुख्छ। आफ्ना भाइ प्रतिनिधिको रूपमा यहाँ पठाउनु भएको छ र यो विद्यालयले पनि यिनीहरूका लागि ठुलै योगदान दिने विषयमा चाहिँ नजरअन्दाज गर्न सकिन्न, किनभने समय र परिस्थिति अनुसार विभिन्न कुराहरू परिवर्तन हुन्छन्।
यस्ता अवस्थाबाट वञ्चित हुन नपरोस्। गरिबी र पछौटेपनका कारणले गर्दा र माया थापाज्यूले पहिलो किस्ताको रकम विद्यालयलाई उपलब्ध गराइसके। सामाजिक सञ्जालमा यसले व्यापकता पायो। त्यसपछि एकपटक सिङ्गो नेपाल र अन्तर्राष्ट्रिय जगतले।
सर्वप्रथम आज मलाई अत्यन्तै खुसी लागिरहेको छ, किनकि यस ठाउँसम्म आएर दुई शब्द बोल्न पाउने अवसर पाएकोमा वरिष्ठ समाजसेवी हेम थापा दाजु र भाउजू माया थापालाई र यस कार्यक्रमको आयोजक कमिटीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हेम थापा दाजु र माया थापा भाउजूले पूजा खत्री बहिनीको सम्पूर्ण परिवारको जिम्मा अथवा खान बस्न कक्षा 12 सम्म पढाइदिने जिम्मा लिनु भनेर अमेरिकाबाट नै उहाँले बोलिसक्नु भएको वचन प्रतिबद्धतालाई सार्वजनिक घोषणा गर्न यसै कार्यक्रम मार्फत उहाँ दाजुहरूको सल्लाह, भाउजूको सल्लाह अनुसार प्रतिनिधित्व गर्न म लगायत उहाँकै आफ्नै भतिज श्याम थापा यस कार्यक्रममा आइसकेका छौँ। र पूजा खत्री बहिनीको सम्पूर्ण परिवारको जिम्मा लिनु यति सजिलो थिएन। वार्षिक 3 लाख रकमको जिम्मा लिनु भनेको त निकै ठुलो।
पीडितहरूको खुसीको मिठो अनुभूति गर्न पाएका छन्। पीडामा छटपटिँदै आँखाबाट झरेका आँसु पुस्न सफल दाजु हेम थापा, भाउजू माया थापा नै हुनुहुन्छ। पूजा बहिनी जस्तै पीडित पीडामा परेकाहरूलाई करोडौँ रुपियाँले उद्धार गरिसक्नु भएको छ। त्यसैले यस्ता निस्वार्थ मनका धनी समाजका गहना हुन् भनेर हामीले चिन्नु सक्नुपर्छ। यसलाई मनबाटै सम्मान गर्न पनि हामी सिक्नुपर्छ।
त्यस्तै त्यस्तै पलहरूमा हेम थापा र माया थापाले आफ्नो अमेरिकाबाट भाइ बहिनीलाई बोर्डिङ पढाउनका लागि मासिक 15,000 15-20 हजार पठाइरहनु भएको छ। भाइ बहिनीलाई बोर्डिङमा राम्रोसँग पढ्न पाए मलाई पुग्छ। धन्यवाद।
सौभाग्य कुरा हो है। र उहाँ हेम थापा यहाँ उहाँ टेरथमको मान्छे अमेरिका बस्नुहुन्छ, उहाँलाई मन छोयो र उहाँले चाहिँ नि त्यो चाहिँ नि पूजा खत्री र तिनजना भाइ उहाँले आफ्नो विषयमा लेख्नुभएको थियो। त्यो उहाँको पत्रले गर्दा तिनजना भाइ र उहाँको चाहिँ वयोवृद्ध चाहिँ उहाँको हजुरबुवा, उहाँ पनि एउटा अशक्त हुनुहुन्छ। उहाँ आफ्नो छोरा बुहारी हुँदा हुने पनि उहाँ पनि एउटा चाहिँ एउटा अभिभावक नभएको ज्येष्ठ नागरिकको रूपमा पीडित हुनुहुन्छ र उहाँको पनि राहत भएछ यो घटनाले। हरिकृष्ण भाइको एउटा चाहिँ नि ढुङ्गाले एउटा तरङ्ग यस्तो ल्यायो कि पूजा खत्रीको मात्र होइन, तीन भाइ र उहाँको चाहिँ नि हजुरबुवाको समेत उद्धार भएको छ। र हेम थापाले हामीलाई मासिक रूपमा 25,000 उहाँले हाम्रै वडा अध्यक्ष कृष्ण बानिया सरको चाहिँ नि।